हेलो साथीहरू, झोरले नमस्ते। साथीहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल आज फेरि एउटा सानो भिडियो लिएर आएको छु। टाइम नपाएर भिडियो बनाउन पनि गाह्रो भयो हो साथीहरू, हेर्दै गर्नुहोला भिडियो। म यहाँबाट पारी पारी जाने, किनभने तलबाट रोड क्रस गर्न सकिन्न नि हो, धेरै भिड हुन्छ नि। अहिले त केही भिड छैन, दिउँसो धेरै भिड हुन्छ यहाँ। त्यही भएर माथि पुलबाट लामो सफर हिँडेर पारी जानुपर्छ कि। यस्तो यस्तो खालके हो। यता हेर्नु ट्याक्कै हो। यो यता कस्तो देखिया। राति पानी परेर पातै पात भइरहेको छ। कुल यहाँबाट ट्याक्कै भित्र जान यस्तो बनाएर राखेको छ कि। यहाँ सबै दोकानहरू बन्द छ। म पुरा पारी जाने हो, उता निस्किने। सटर बन्द। यहाँ आइपुग्यो क्या, यहाँ ट्याक्कै यहाँ आइपुग्छ। म पारी जानुपर्ने, निस्किने कहाँबाट हो? कस्तो बनाएर राखेको है ट्याक्कै पार्क बिचमा। ए हेर्नु कस्तो राम्रो फुल छ नि पार्कको भित्र। यो हेर्नु, ओ ट्याक्कै लगाएर। यता खेल्ने ठाउँ रहेछ बच्चाहरूको। टमाटर पनि फले त। कस्तो देखिया पार्कमा यस्तो देखिया। घाम लाखा डर। म यता निस्केँ, ओ त्यहाँ जाने रोडमा निस्किसके, पारै जान्छ अब। ओ त्यो पार्कमा जानु पर्यो कि आजभोलि कस्तो छ त्यहाँ हेर्नु पर्यो हो साथीहरू। ट्याक्कै म यो यहाँभित्र आइपुगेँ। साथीहरू त्यतिकै हिँड्दा हिँड्दै भिडियो बनाएको है, त्यस्तो खासै केही पनि छैन। टाइम नपाएर चाहिँ यहाँ भित्र जाम कि नजाम, यस्तो है पातै पात। राति पानी पऱ्यो भने दुई दिनदेखि, हिजो अस्ति आज बिहानदेखि बल्ल अलिक कम भएको पानी सानो। यस्तै भित्र त म जाँदै जान्न, किनभने सुनसान छ साथीहरू, डर लाग्यो। अहिलेसम्म कोही आएकै छैन, खै कुन्नि किन हो। ओ उतापट्टि घुमेर रहेछ कि भने अहिले टाइम छैन साथीहरू, म पछि देखाउँला भित्रको। घाम लाख आज त बिहानदेखि कस्तो देखा हो। यता त यस्तो पो रहेछ यार। ल साथीहरू भिडियो हेर्दै गर्नुहोला सबैलाई।
मैले पनि सबैको भिडियो वाच गरिदिन्छु है। हेर्नु यता कस्तो जङ्गल रहेछ कि उताबाट जाने मिल्ने रहेछ। पुरा बन्द गरेर राखेछ त। हरियाली है, पानी परेर हरियाली है। भोलि पर्सितिर रोज गार्डनतिर गएर फेरि एउटा भिडियो बनाउनु पर्ला साथीहरू। अहिले त यस्तै भयो, टाइम टेबल नभएर के। ट्याक्कै बाहिर निस्केछु रोडमा, पारी जानु पर्ने, तर पारी जान चाहिँ मिलेन के रे, त्यही भएर रेड लाइटको इन्तजार गर्नुपर्छ। ओ उता रहेछ रेड लाइट। कस्तो भिड छ यहाँ। फाइनली यो पार्कमा आइपुग्यो। यो कुन पार्क हो खै कुन्नि साथीहरू, थाहा भएन। जङ्गल एरिया जस्तो है, डर लाग्दो। ट्याक्कै मान्छे हिँडेको पनि देखिन्न यार। औ उता हिँडेको रहेछ मान्छेहरू। म त्यतिकै यहाँबाट फेरि ओ पारी निस्किन्छु नि, किनभने मलाई त उता जानु पऱ्यो टाइम। ए यहाँबाट रहेछ क्या बाटो, ट्याक्कै यहाँबाट निस्किनु मिल्ने रहेछ। एक्सर्साइज पनि गरिरहेको त। अच्छा, यहाँबाट सिधा निस्किने अनि उताको बाटोमा गएर पारै निस्किन्छु क्या हो, थाहा भएन। ओ यता कुकुर पनि लिएर हिँड्दैछ त, किनभने यहाँ दिने रहेछ कि यता। अरे यार जङ्गल छ यहाँ, हेर्न यहाँ झम्मा लाएर यस्तो रहेछ क्या। त्यति ठुलो त होइन पार्क। ए ठिकै छ है, किनभने यता फेरि यस्तो रहेछ ट्याक्कै। माथि हेर्नु माथि। यो बच्चाहरू खेल्ने झुला, यही झुला रहेछ। चराहरू कराइरहेको सुन्नुभयो होला। उतातिर मान्छेहरू हिँडेछ। ट्याक्कै यसरी घुमाउँछु है सर एकचोटि यसरी ए ट्याक्कै। यो पनि हौज खास नै पर्छ है दिल्लीको। काफी राम्रो छ है।
पार्कमा पनि कति गन्दा गरेर राख्छ क्या यार दिल्लीमा धोतीहरूलाई। कमसेकम अलिक साफ सुथरा राख्नुपर्छ नि हौ। हुन त अहिले पात झरेको सिजन छ नि, त्यही भएर हुन सक्छ। यो बच्चाहरू के खेल्छन् यहाँ? ए, यता। म यहाँबाट सिधा निस्किनु पर्यो कि। उताबाट मान्छेहरू आइराख। ठ्याक्कै म यहाँबाट निस्किन्छु अब। यही हो पार्क साथीहरू, हौज खासको। भोलि पर्सितिर अन्तै गएर फेरि अर्को भिडियो बनाइदिउँला, किनभने अहिलेको लागि त यहीँ समाप्त गर्न चाहेँ, किनभने ड्युटीमा पुग्नु पर्यो नि साथीहरू। हस् त, जोरले नमस्कार, बाई बाई सबैजनालाई।